अबिलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित सांकेतिक भाषा भिडियो सामग्री।
बहिरा महासंघले अबिलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा विभिन्न पहुँचयुक्त जानकारीमुलक र सूचनामूलक भिडियोहरू प्रसारण गरिरहेको छ। यस एपिसोडमा सर्पको टोकाइबाट कसरी बच्ने, टोक्यो भने के गर्ने, के नगर्ने भन्ने बारेमा जानकारी दिन चाहन्छु। गर्मी मौसम सुरु भएसँगै सर्पदंशका घटना बढ्न थालेका छन्। जाडोमा चिसोबाट बच्न दुलोभित्र लुकेर बस्ने सर्प गर्मीको सुरुवातसँगै खाना खोज्न बाहिर निस्कन्छन्। सर्पहरू गर्मीमा सक्रिय हुन्छन्। उनीहरू खाना र चिसो स्थान खोज्दै बस्ती नजिक समेत पुग्न सक्छन्। यस क्रममा कहिलेकाहीँ मानिस र सर्पको जम्काभेट हुँदा डस्ने घटना हुन सक्छ। हामी सर्प देखेपछि जति असुरक्षित महसुस गर्छौँ, सर्पले पनि त्यत्तिकै डराउँछ। ज्यान जोगाउन सर्पले डस्ने गर्छ। जोखिम बढी हुने क्षेत्रहरू तराई, चुरे क्षेत्र, खोला किनार र खेतीयोग्य जमिन पर्दछन्। यस्ता ठाउँहरूमा तापक्रम उच्च, घाँसपात र झाडी प्रशस्त हुने भएकाले सर्प बस्न अनुकूल वातावरण हुन्छ। विशेष गरी तराई र चुरेमा मानव बस्ती बाक्लो हुने र कृषिमा निर्भरता बढी हुने भएकाले मानिस र सर्पबीचको प्रत्यक्ष सम्पर्कको सम्भावना पनि उच्च हुन्छ। सर्पको टोकाइबाट कसरी बच्ने? राति हिँड्नु परे टर्च लाइट लिएर हिँड्ने, जुत्ता वा गमबुट लगाउने, खुट्टा राम्ररी छोप्ने बाक्लो प्यान्ट लगाउने, घर वरपरको घाँस झारपात काटेर सफा राख्ने, काठ, ढुङ्गा, टुटेफुटेका सामानको थुप्रो हटाउने, जमिनको दुलाहरू टाल्ने, पराल, दाउरा आदि तान्न जाँदा होसियारी अपनाउने, सुत्नु अघि ओछ्यान, खाटमुनि र वरपर राम्ररी हेर्ने, झुल टाँगेर सुत्ने। सर्पले टोकिहाले के गर्ने? सर्पले डसेको ठाउँलाई चल्न नदिई स्थिर राख्ने। सर्पले टोकेको ठाउँमा काट्ने, चुस्ने, बाँध्ने नगर्ने। मलम, रासायनिक पदार्थ, तातो चिसो प्रयोग नगर्ने। बिरामीको आत्मविश्वास कायम राख्ने। धामी झाँक्रीतिर नलाग्ने। विष सोस्ने ढुङ्गाको पछि नलाग्ने। सम्भव भएसम्म डस्ने सर्पको पहिचान गर्ने तर नमार्ने। जति सक्दो चाँडो अस्पताल वा सर्प उपचार केन्द्र पुर्याउने। सर्पले टोकिहालेमा के गर्ने? नआत्तिकन सर्पले टोकेको व्यक्तिलाई ढाडस दिने, प्राथमिक उपचार विधिहरू पालना गर्ने, सर्पले टोकेको व्यक्तिलाई सर्पबाट पर लग्ने, सर्पलाई आक्रमण गर्ने, मार्ने काम नगर्ने। सर्पले टोकेको शरीरको भाग वरिपरि पसिलो लुगा गहना भएमा फुकालिदिने, टोकेको भागभन्दा मुनितिर प्रेसर ब्यान्डेज लगाउने र घाउलाई ढाकिदिने, रक्त सञ्चार रोक्ने ध्येयले घाउ वरपरको भाग नकसिदिने। सर्पको टोकाइको रोकथाम। घर वरिपरिको वातावरण सफा राख्ने, घरका भित्ताहरूमा प्वाल भए टालिदिने, झ्याल ढोकामा जाली लगाउने, राति अँध्यारोमा नहिँड्ने, घरबाहिर जानै परेमा टर्च प्रयोग गर्ने, भुइँमा नसुत्ने, खाटमा सुत्ने, झुलको प्रयोग गर्ने।
बालबालिकालाई झाडी वरपर खेल्न नदिने। नाङ्गो खुट्टा नहिँड्ने, खुट्टामा राम्ररी छोपिने जुत्ता वा बुटको प्रयोग गर्ने। गाईबस्तु, काठदाउरा घर नजिक नराख्ने। सर्पको टोकाइको प्रारम्भिक लक्षणहरू: दाँतले टोकेको घाउ देखिने, घाउबाट रगत बग्ने, टोकेको भाग सुन्निने, रातो हुने, घाउ वरपर दुख्ने वा झमझम अनुभव हुने। विषालु सर्पले टोकेको अवस्थामा लक्षणहरू तुरुन्तै वा केही मिनेटदेखि केही घण्टाभित्र देखा पर्न सक्छन्। ती लक्षणहरू यस्ता हुन सक्छन्: सास फेर्न गाह्रो हुने, अत्याधिक पसिना आउने, आँखाले नदेख्ने वा दृष्टि धमिलो हुने, पेट दुख्ने, सास फेर्न गाह्रो हुने वा बान्ता हुने, शरीर सुन्निने वा कमजोरी अनुभव हुने, रक्तस्राव हुने, घाँटी अड्याउन कठिन हुने, मुटुको गति असामान्य रूपमा बढ्ने, जिब्रो चलाउन वा मुख खोल्न गाह्रो हुने, मुखमा अत्याधिक र्याल आउने, मांसपेशी चल्न छाड्ने सम्भावना। यो भिडियो हामीले अबिलिस फाउन्डेसनको सहयोगमा निर्माण गरेका हौँ। तपाईहरूले यस भिडियोबाट सर्पको टोकाइबाट कसरी बच्ने, सर्पले टोक्यो भने के गर्ने के नगर्ने बारे जानकारी पाउनुभयो होला। साथै तपाईहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। हामी अर्को एपिसोडमा थप जानकारीमूलक सामग्री लिएर आउनेछौँ। धन्यवाद।